14 सिट राप्रपाले ल्याएको थियो, 20 सिट रासपाले ल्याएको थियो, 100 दिन त हामी।
नमस्ते, good afternoon, good evening everyone. ल, निम्स बागबजार काठमाडौँमा हरेक शनिबार 11 बजे आयोजना गरिने सब इन्जिनियर को मोडल क्वेसनको फिडब्याक सेसनमा छौँ। ल लागौँ अब हाम्रो कन्टेन्टतिर। आयो, सबै साथीहरूले इक्जाम दिनुभयो होला। अब दिनुभएको छैन भने आउने शनिबारबाट चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आएर चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ है त। ल, अब यसको चाहिँ कन्टेन्टतिर लागौँ होला। ल, यसको कन्टेन्टतिर लागौँ होला। ल, अब हाम्रो चाहिँ क्वेसन नम्बर 1तिर लागौँ। सबै साथीहरूले चाहिँ अब यसलाई चाहिँ लाइभलाई सेयर गर्नुहोस् र क्वेसन नम्बरसहित चाहिँ कमेन्ट गर्नुहोस् है त। ल, हामी क्वेसन नम्बर 1मा छौँ। ल, क्वेसन नम्बर 1को क्वेसन रहेको छ, least count of prismatic compass is भनिएको छ। अप्सन एमा तपाईँको 1 डिग्री, बीमा 30 डिग्री, सीमा 30 मिनट र डीमा चाहिँ 60 मिनट भनिएको छ। ल, सबै साथीहरूले क्वेसन नम्बरसहित कमेन्ट गर्नु होला है त। ल, हामी क्वेसन नम्बर 1मा छौँ। ल, अब लागौँ यसको चाहिँ कन्टेन्टतिर होइन। ल, के छ त नि हाम्रो लिस्ट काउन्ट है त, कसको भन्दाखेरि चाहिँ तपाईँहरूको प्रिज्मेटिक कम्पासको कुरो गरिएको छ है त। अब लिस्ट काउन्ट चाहिँ कति हुने रहेछ त नि प्रिज्मेटिक कम्पासको होइन। ल, अब हाम्रो साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल, प्रिज्मेटिक कम्पासको लिस्ट काउन्ट चाहिँ तपाईँहरूको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 30 मिनट्स है त। प्रिज्मेटिक कम्पासको चाहिँ के छ भन्दाखेरि चाहिँ कति हुने रहेछ भन्दाखेरि चाहिँ 30 मिनट्स। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 2मा छौँ। ल, क्वेसन नम्बर 2को एन्सरतिर लागौँ होला। ल, हाम्रो क्वेसन नम्बर 2को एन्सर भन्दा नि क्वेसनतिर जाउँ होला। Contour having different elevation may cross, यो क्रस चाहिँ यता हुनुपर्ने हो, may cross each other in case of भनिएको छ है त। दुईवटा छुट्टा छुट्टै इलिभेसन छ अरे है त कन्टुरको। त्यस्तो कन्टुर चाहिँ तपाईँहरूको चाहिँ कहाँ गएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिट हुन्छ भनिएको छ है त। अप्सन एमा चाहिँ भर्टिकल क्लिफ है त, बीमा चाहिँ ओभर ह्याङ्गिङ क्लिफ, सीमा डिप्रेसन र डीमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको प्लेन सर्फेस है त। के दिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको प्लेन सर्फेस। ल, क्वेसन नम्बर 2को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी क्वेसन नम्बर 2मा छौँ। सबै साथीहरूले क्वेसन नम्बरसहित कमेन्ट गर्नु होला। हामी जुम सँगसँगै फेसबुक लाइभमा पनि छौँ है त। अब तपाईँहरूको फेसबुक लाइभमा भएको साथीहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ। ल, यसको करेक्ट एन्सरतिर जाउँ होला। हाम्रो चाहिँ दुईवटा छुट्टा छुट्टै इलिभेसन भएको कन्टुर चाहिँ तपाईँहरूको चाहिँ कहाँ मिट हुन्छ भन्दाखेरि चाहिँ है त क्रस अथवा मिट भनौँ, cross each other in case of overhanging cliff है त। ल, अब नेक्स्टतिर जाउँ। हाम्रो चाहिँ क्वेसन नम्बर 3तिर जाउँ। कहिलेकाहीँ चाहिँ ओभरह्याङ्गिङ क्लिफलाई चाहिँ के पनि भनेर दिएको हुन्छ। ल, अब नेक्स्ट क्वेसनतिर लागौँ है त। ल, नेक्स्ट क्वेसन रहेको छ, हामी कहाँ छौँ? क्वेसन नम्बर 3मा छौँ। ल, हाम्रो क्वेसन नम्बर 3को क्वेसन रहेको छ। ल, the intercept of staff है त is maximum if the staff is held truly normal to the line of sight. बीमा चाहिँ is maximum if the staff is held truly normal to the line of sight, माथिकोमा maximum तल मिनिमम। सीमा चाहिँ decreases if the staff is tilted away from the normal र डीमा चाहिँ increases if the staff is tilted towards normal भनिएको छ है त। के छ? इन्टरसेप्ट अफ स्टाफको कुरो गरिएको छ। ल, इन्टरसेप्ट अफ स्टाफमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरसेप्ट स्टाफ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको मिनिमम हुन्छ staff if the staff is held truly normal to the line of sight. Line of साइटसँग चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ इन्टरसेप्ट अफ स्टाफ चाहिँ मिनिमम हुने भयो। कुन बेला भन्दाखेरि चाहिँ जुन बेला चाहिँ हामीले चाहिँ ट्रुली नर्मल राखेको छ, कोसँग भन्दाखेरि चाहिँ लाइन अफ साइटसँग। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ होला। अब height of cement bag is भनेर सोधेको छ। अब सधैँ तपाईँहरूलाई चाहिँ भोल्युम सोधिएको पाइएको छ, कहिले चाहिँ तपाईँहरूको चाहिँ कति केजी भनेर सोधिएको छ। हाइट प्रायः चाहिँ सोधिएको पाइएको छैन। फेरि चाहिँ अब कहिलेकाहीँ हाइट पनि सोध्ला होइन। अब प्रायः जसो चाहिँ के छ भन्दाखेरि चाहिँ अलिअलि दुई चारवटा चाहिँ नयाँ क्वेसन सोधिने चलन छ। केमा भन्दाखेरि चाहिँ तपाईँहरूको इक्जाममा होइन, दुई चारवटा क्वेसन चाहिँ नयाँ नै हुन्छ। यसरी चाहिँ तपाईँहरूको चाहिँ नयाँ क्वेसन पनि प्र्याक्टिस गरौँ भनेर हामीले चाहिँ अलिअलि नयाँ क्वेसनहरू पनि राखेका छौँ है त। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ Height of cement bag. ल ठिक छ, साथीहरूले कमेन्ट गर्नुभएको छ। हाइट अफ सिमेन्ट ब्याग चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 18 सेन्टिमिटर हुन्छ है त। ल अब नेक्स्ट क्वेसनतिर लागौँ होला। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 5। हाम्रो क्वेसन नम्बर 5 को क्वेसन रहेको छ Lesser Himalayas is made of भनिएको छ। अप्सन एमा भोल्क्यानिक लाभा, बीमा चाहिँ ट्र्याप्ड लाभा, सीमा चाहिँ मेटा सेडिमेन्ट्री रक्स है त, र डीमा चाहिँ लाभा स्टोन भनिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। ल थुप्रो साथीहरू चाहिँ एक्टिभ हुनुभएको छ। ल श्याम शाह सरले क्वेसन नम्बर 4 को 18 cm भन्नुभएको छ। ल ठिक छ, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् होइन। ल अब लागौँ नेक्स्टतिर, नेक्स्ट क्वेसनतिर। हामी कहाँ छौँ? क्वेसन नम्बर 5मा छौँ। क्वेसन नम्बर 5 को Lesser Himalaya is made of। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको मेटा सेडिमेन्ट्री रक्स हुन्छ है त। ल यो पनि सोधिसकेको क्वेसन हो, तपाईँहरूको यो पास्ट क्वेसन हो, पहिला सोधिएको क्वेसनलाई ल्याएर चाहिँ हामीले चाहिँ शनिबारको इक्जाममा राखेका छौँ है त। ल अब नेक्स्ट चाहिँ क्वेसन नम्बर 6तिर लागौँ। हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ Allowable clay silt in sand for mortar is भनिएको छ। अप्सन एमा 4 to 6%, बीमा 6 to 8%, Seema 8 to 10% र डीमा चाहिँ 10 to 14% भनिएको छ है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ allowable clay silt in sand for mortar भनिएको छ। कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 4 to 6% है त। यसको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 4 to 6% र यसको चाहिँ करेक्ट अप्सन चाहिँ ए है त। Correct answer for this question is option A. ल लागौँ नेक्स्ट क्वेसनतिर है त, लागौँ नेक्स्ट क्वेसनतिर। अब हाम्रो के छ भन्दाखेरि चाहिँ slope of shear force diagram gives भनेको छ क्वेसनले। Slope of shear force diagram gives option एमा बेन्डिङ मोमेन्ट है त, बीमा चाहिँ इन्टेन्सिटी अफ लोड, सीमा बोथ अफ देम र डीमा चाहिँ नोन। पक्कै पनि साथीहरूले इक्जाम दिनु भएको छ होला शनिबार निम्स बागबजार काठमाडौँमा आयोजना गरिने हरेक शनिबार चाहिँ 11 बजी इक्जाम दिनुभएको छ होला। अब कतिपय साथीहरूले कति मिलाउनु भएको छ भन्ने कुरो हो। ल अब स्लोप अफ सियर फोर्स डायग्रामले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको इन्टेन्सिटी अफ लोड दिन्छ है त। स्लोप अफ सियर फोर्स डायग्रामले के दिन्छ? Intensity of load. ल ठिक छ, नेक्स्ट क्वेसनतिर जाउँ होला है त। नेक्स्ट क्वेसन हामी कहाँ छौँ? क्वेसन नम्बर चाहिँ 8मा छौँ है त। ल क्वेसन नम्बर 8तिर लागौँ होला। हाम्रो क्वेसन नम्बर 8 को क्वेसन रहेको छ the ratio of effective length of column and minimum radius of gyration of its area is known of its area is known as भनिएको छ। यहाँ चाहिँ अलिकति चाहिँ मिसम्याच भएको छ क्वेसन है त। The ratio कसको सोधिएको छ भन्दाखेरि चाहिँ इफेक्टिभ लेन्थ अफ कलम र minimum radius of gyration of its area is known as हुनुपर्ने है त। ल यसमा चाहिँ हामी क्वेसन नम्बर 8मा छौँ र यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ ए हुन्छ है त। ल ठिक छ, मिलाइरहनु भएको छ हाम्रो साथीहरूले। ल हामीले क्वेसन नम्बर 8 सम्म सक्यौँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 9मा छौँ। हाम्रो क्वेसन नम्बर 9 को क्वेसन रहेको छ for rapid flow Froude's number is भनिएको छ। अप्सन एमा लेस देन 1, बीमा इक्वल टु 1, सीमा ग्रेटर देन 1 र डीमा अल अफ the above भनिएको छ है त। ल करेक्ट एन्सरतिर जाउँ होला। फ्राउड नम्बर चाहिँ के हुन्छ? एकभन्दा बढी हुन्छ कि घटी हुन्छ कि बराबर हुन्छ कि के हुन्छ कि सबै घटी बढी सबै हुने भयो है त। ल यसको चाहिँ करेक्ट एन्सरतिर जाउँ होला। ठिक छ, साथीहरूले मिलाइरहनु भएको छ, एकदम एक्टिभ पनि हुनुभएको छ साथीहरू। ल ठिक छ, यसको करेक्ट एन्सर चाहिँ ग्रेटर देन 1 है त। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? ग्रेटर देन 1। अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ? क्वेसन नम्बर 10मा छौँ। हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ the continuity equation is a mathematical statement embodying the principle of option एमा कन्जर्भेसन अफ मोमेन्टम, बीमा कन्जर्भेसन अफ मास, सीमा कन्जर्भेसन अफ इनर्जी र डीमा चाहिँ कन्जर्भेसन अफ डिस्चार्ज भनिएको छ है त। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। कन्जर्भेसन अफ कन्टिन्युटी इक्वेसन भनिएको छ। कन्टिन्युटी इक्वेसन चाहिँ कुन प्रिन्सिपलमा आधारित छ भनेर सोधेको छ है तपाईँहरूलाई है त। कन्टिन्युटी इक्वेसन चाहिँ तपाईँहरूको चाहिँ यसको करेक्ट एन्सर चाहिँ कन्जर्भेसन अफ मासमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आधारित रहेछ। के रहेछ भन्दाखेरि चाहिँ कन्जर्भेसन अफ मासमा आधारित रहेछ है त। ल अब हेर्नुहोस् त नेक्स्ट क्वेसनतिर जाउँ है त। ल कन्जर्भेसन अफ मास ठिक छ, मिलाइरहनु भएको छ हाम्रो साथीहरूले।
नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ? क्वेसन नम्बर 11मा छौँ। ल, क्वेसन नम्बर 11को क्वेसन रहेको छ, Moody chart gives the value of, option एमा डिस्चार्ज, बीमा भ्यालोसिटी, सीमा प्रेसर र डीमा चाहिँ फ्रिक्सन फ्याक्टर। ल, यसको करेक्ट एन्सरतिर जाउँ होला। हामी कहाँ छौँ? क्वेसन नम्बर 11मा छौँ। The correct answer for question number 11 is, ल मुडी चार्टले चाहिँ कसको भ्यालु दिन्छ भन्दाखेरि चाहिँ फ्रिक्सन फ्याक्टरको भ्यालु दिन्छ है त। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। हामी क्वेसन नम्बर 12मा छौँ। हाम्रो क्वेसन नम्बर 12को क्वेसन रहेको छ है त। In Mohr circle the angle made by plane which consist of maximum shear stress with horizontal at origin of plane is भनिएको छ। अप्सन एमा 0, बीमा 45 डिग्री, सीमा 90 डिग्री र डीमा चाहिँ 180 डिग्री। हामीले मोहर सर्कल पक्कै पनि पढाएका छौँ होइन। मोहर सर्कल अनुसारले जुन तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ होरिजेन्टलसँग चाहिँ म्याक्सिमम सेयर स्ट्रेस उत्पन्न गर्छ र त्यहाँ बनाइएको एङ्गल चाहिँ कति डिग्री हुन्छ भनिएको छ है त। के छ भन्दाखेरि चाहिँ बनाइएको एङ्गल चाहिँ कति डिग्री हुन्छ भनिएको छ। र हामी चाहिँ क्वेसन नम्बर 12मा छौँ र करेक्ट एन्सरतिर जाउँ होला। र correct answer for this question is 45 degree है त। हामीले पढि पनि रहेको हुन्छौँ त्यो है त, tan 45 degree भनेर plus 5/2 minus 5/2 भनेर हामीले पढि पनि रहेको थियौँ होइन। ल नेक्स्ट क्वेसन नम्बर 13तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 13को क्वेसन रहेको छ, earth pressure in acting at height of dot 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 in case of inclined structure है त। अप्सन एमा H/2 from the base of wall, बीमा चाहिँ H/3 from the base of wall, Seema H/4 from the base of wall र डीमा चाहिँ H/6 from the base of wall. हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 13मा छौँ। सबै साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ earth pressure in acting at the height of कहाँ भन्दाखेरि चाहिँ H/3 अथवा 1/3 इन्टु एच पनि कतै कतै पाइन्छ, त्यो दुइटै भन्नु चाहिँ एउटै हो। र correct answer for this question is option D है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी चाहिँ क्वेसन नम्बर 14मा छौँ। हाम्रो क्वेसन नम्बर 14को क्वेसन रहेको छ है त। The minimum water content at which the soil just begins to crumble when rolled into threads 3 millimeter in diameter is known as भनिएको छ। अप्सन एमा श्रिङ्केज लिमिट, बीमा प्लास्टिक लिमिट, सीमा लिक्विड लिमिट र डीमा चाहिँ कन्सिस्टेन्सी लिमिट। ल ठिक छ, यहाँ साथीहरूले मिलाइरहनु भएको छ होइन, कन्टिन्युसली कमेन्ट पनि गरिरहनु भएको छ। ल हाम्रो चाहिँ यहाँ चाहिँ एटरबर्ग लिमिट भन्ने छ हाम्रो है त। एटरबर्ग लिमिटमा चाहिँ लिक्विड लिमिट, प्लास्टिक लिमिट र श्रिङ्केज लिमिटहरू आउँछ त्यो अटरबर्ग लिमिटमा। र यसको चाहिँ करेक्ट एन्सर for this question is question number 14 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल ठिक छ, यो प्लास्टिक लिमिट नै भन्नुभएको छ हाम्रो साथीहरूले, म्याक्सिमम् साथीहरूले प्लास्टिक लिमिट नै भन्नुभएको छ। करेक्ट एन्सर पनि तपाईँहरूको प्लास्टिक लिमिट नै हो। ल अब नेक्स्ट क्वेसन, हामी क्वेसन नम्बर 15मा छौँ। हाम्रो क्वेसन नम्बर 15को क्वेसन रहेको छ, as per IS 456 recommendation the thickness of footing edge on soils should not be less than, option एमा 10 सेन्टिमिटर, बीमा 12 सेन्टिमिटर, सीमा 15 सेन्टिमिटर र डीमा चाहिँ 20 सेन्टिमिटर होइन। ल यसको करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी क्वेसन नम्बर चाहिँ 15मा छौँ। हाम्रो चाहिँ Indian standard code book IS 456 2000 अनुसारले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ डिजाइन अफ आरसिसी स्ट्रक्चर गर्छौँ। र यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ थिकनेस चाहिँ कति हुनुपर्छ IS 456 2000ले रिकमेन्ड गरे अनुसारले भनिएको छ। फुटिङलाई चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 15 हुन्छ। So correct answer for this question is 15 है त। ल ठिकै छ, मिलाइरहनु भएको छ हाम्रो साथीहरूले। ल नेक्स्ट क्वेसनतिर जाउँ होला है त। नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 16मा छौँ है त। ल हाम्रो क्वेसन नम्बर 16को क्वेसन रहेको छ। ल which type of cable is advantageous in reducing the effect of shear भनिएको छ। अप्सन एमा स्ट्रेट, बीमा कर्भ, सीमा ट्रापेजोइडल र डीमा चाहिँ लङ्गिट्युसनल भनिएको छ है त। Which type of cable भनिएको छ है त। Which type of cable is advantageous भनिएको छ। ल करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी क्वेसन नम्बर 16मा छौँ र हाम्रो चाहिँ सेयर इफेक्ट चाहिँ रिड्युस गर्नलाई चाहिँ हामीले कस्तो युज गर्छौँ भन्दाखेरि चाहिँ, कस्तो केबल युज गर्छौँ भन्दाखेरि चाहिँ कर्भड युज गर्छौँ। प्रायः जसो हाम्रो झुलुङ्गे पुल देख्नु भएको छ के अरे, कर्भ नै हुन्छ होइन र। ल अब नेक्स्टतिर जाउँ।
क्वेसन नम्बर 17तिर जाउँ होला। क्वेसन नम्बर 17को क्वेसन रहेको छ, minimum thickness of expansion joint in building wall is भनिएको छ। अप्सन एमा 10 mm, बीमा चाहिँ 10 सेन्टिमिटर, सीमा 20 mm र डीमा चाहिँ 30 सेन्टिमिटर होइन। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। कति हुन्छ त नि हाम्रो चाहिँ minimum thickness of expansion joint भनिएको छ है त। ल अब हाम्रो यसको करेक्ट एन्सरतिर जाउँ होला। The correct answer for this question is है त, हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 17मा छौँ र the correct answer for this question is 20 mm हो र। ल 20 mm। ल ठिक छ, ल ठिक छ। नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी क्वेसन नम्बर 18मा छौँ। हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ, horizontal projection of header beyond the face of the frame is known as भनिएको छ है त। अप्सन एमा होल्ड फास्ट, त्यसै गरी चाहिँ बीमा हर्न, सीमा ज्याम र डीमा चाहिँ ट्रान्सफर्म भनिएको छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला। हामी क्वेसन नम्बर 18मा छौँ र correct answer for this question is ल है त, horizontal projection of header beyond the face of the frame भनिएको छ। यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हर्न भन्छौँ है त। ल यो चाहिँ झ्यालमा ढोकामा, प्रायः जसो ढोकामा आउने हो, ढोकामा पक्कै पनि पढ्नु भएको छ। ल अब हामी कहाँ छौँ? क्वेसन नम्बर चाहिँ 19मा छौँ है त। अब क्वेसन नम्बर 19को क्वेसनतिर लागौँ होला। Irrigation method suitable for close growing crops like rice is भनिएको छ है त। इज भनिएको छन् अप्सन एमा बोर्डर स्ट्रिप, यो फ्लोरिङ हो है त, बोर्डर स्ट्रिप फ्लोरिङ हो, यो हुडिङ भएछ, यो FLOODING flooring हो। बीमा चाहिँ चेक फ्लोरिङ, सीमा चाहिँ ड्रिप इरिगेसन र डीमा चाहिँ फरो इरिगेसन भनिएको छ है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ क्लोज ग्रोइङ क्रप्सलाई चाहिँ हामीले के गर्छौँ, कुनलाई गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ correct answer for this question is है त। अब हाम्रो वाइल्डलाई नै गर्छौँ है त, वाइल्डलाई नै गर्छौँ, तर यहाँ चाहिँ वाइल्ड भन्ने कुरो कतै पनि छैन है त। ल यहाँ चाहिँ तपाईँहरूको बोर्डर स्ट्रिप नभइकन वाइल्ड अथवा फ्लोरिङ भएको भए चाहिँ हुन्थ्यो है त। तर यसको करेक्ट एन्सर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ बोर्डर स्ट्रिप फ्लोरिङ हुन्छ। अब बी भन्नुभएको छ कतिपय साथीहरूले, बी हुँदैन, check flooring is suitable for cereal crops भन्छौँ हामीले है त, अन्न बाली भन्छौँ। नेक्स्ट क्वेसन नम्बर 20तिर जाउँ होला। क्वेसन नम्बर 20को क्वेसन रहेको छ, permissible velocity for stone masonry canal is भनिएको छ है त। अप्सन एमा 1 मिटर पर सेकेन्ड, बीमा 1.5 meter per second, सीमा 1.8 meter per second है त, डीमा चाहिँ 2 मिटर पर सेकेन्ड। ल हाम्रो क्वेसन नम्बर 20को एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। ल correct answer for this question is है त, correct answer for this question is ल 1 मिटर पर सेकेन्ड है त। Correct answer for this question is 1 meter per second. ल नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 21मा छौँ है त। हामी क्वेसन नम्बर 21मा छौँ। ल ठिक छ, मिलाइरहनु भएको छ साथीहरूले। ल silt excluder is provided in हुनु पऱ्यो, इट भएछ। इन कहाँ भन्दाखेरि चाहिँ अप्सन एमा क्यानल बेड, बीमा रिभर बेड, सीमा अपस्ट्रिम अफ क्यानल र चाहिँ डीमा चाहिँ अपस्ट्रिम अफ रिभर भनिएको छ। ल सबै साथीहरूले कमेन्ट गर्नु होला, हाम्रो चाहिँ कहाँ राखिन्छ सिल्ट एक्सक्लुडर चाहिँ कहाँ प्रोभाइड गरिन्छ भनिएको छ है त। सिल्ट एक्सक्लुडर चाहिँ हामीले कहाँ प्रोभाइड गर्छौँ? अपस्ट्रिम अफ क्यानल हेडमा प्रोभाइड गर्ने होइन र। सिल्ट एक्सक्लुडर चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ अपस्ट्रिम अफ क्यानल हेड भनेपछि चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ अपस्ट्रिम अफ क्यानल। मिल्दोजुल्दो एन्सर भनेको चाहिँ क्वेसन नम्बर चाहिँ तपाईँहरूको 21को चाहिँ अपस्ट्रिम अफ क्यानल। नेक्स्टतिर जाउँ होइन, ल नेक्स्टतिर जाउँ है त। ल नेक्स्टतिर जाउँ होला। ल हाम्रो चाहिँ क्वेसन नम्बर 22मा जाउँ। ल जस्ट मिनट।
सरी, हाम्रो चाहिँ यो क्वेसन नम्बर 20 को चाहिँ है त, हाम्रो चाहिँ रेन्ज चाहिँ कति भन्दाखेरि चाहिँ 1.5 देखि चाहिँ 2 हो है त। पर्मिसिबल वाटर भ्यालोसिटी होइन, permissible velocity for stone masonry canal चाहिँ कति हुनुपर्ने भन्दाखेरि चाहिँ 1.5 देखि 2 हो होइन। ल त्यही भएर चाहिँ पर्मिसिबल भ्यालोसिटी चाहिँ यसमा चाहिँ के लाउनु होला भन्दाखेरि चाहिँ ल होइन, हाम्रो स्टोन मेसनरी क्यानल मात्र भनेका छौँ हामीले। तपाईँहरूको स्टोन मेसनरी लाइन्ड क्यानल चाहिँ पहिला भनेका थियौँ है त। स्टोन मेसनरी लाइन्ड क्यानल भयो भने चाहिँ तपाईँहरूको 2 हुन्छ, यहाँ लाइनको कुरै आएको छैन है त। ल अब हामीले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ यसको चाहिँ एन्सर चाहिँ 1 नै हुन्छ। ल लागौँ अब नेक्स्ट क्वेसनतिर। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर चाहिँ 22 मा छौँ। ल हाम्रो चाहिँ unit of measurement of cornice is भनिएको छ है त। ल अप्सन एमा मिटर स्क्वायर, बीमा मिटर क्युब, सीमा मिटर र डीमा केजी भनिएको छ है त। ल भनेपछि चाहिँ यसको करेक्ट एन्सरतिर जाउँ होला। कति हुन्छ unit of measurement of cornice? Unit of measurement चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ कर्निसको चाहिँ मिटर स्क्वायर। ल नेक्स्ट हाम्रो क्वेसन नम्बर 23 तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 23 को क्वेसन रहेको छ the most popular method of valuation is, option एमा डिप्रिसिएटेड मेथड अफ भ्यालुएसन, बीमा चाहिँ plinth area method of valuation, सीमा चाहिँ cost based method of valuation, डीमा rental method of valuation भनिएको छ है त। Just a minute. ल स्टोन मेसनरी क्यानल मैले अब भनिरहेको छु है त। स्टोन मेसनरी क्यानलको चाहिँ तपाईँहरूको चाहिँ 1.6बाट चाहिँ बढी हुन्छ है त। ल त्यही भएर चाहिँ हायर भ्यालोसिटिजलाई 2बाट बढी हुन्छ, यसको चाहिँ सरी ल यसको चाहिँ 2 हुनुपर्ने। ल नेक्स्टतिर जाउँ, हामी कहाँ छौँ? क्वेसन नम्बर 23 मा छौँ। ल correct answer for question number 23 is के हुन्छ? हाम्रो चाहिँ most popular method of valuation भन्यो भने चाहिँ तपाईँहरूको cost based method of valuation है त। के हुन्छ भन्दाखेरि चाहिँ cost based method of valuation हुन्छ most popular method of valuation चाहिँ। नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी क्वेसन नम्बर 24 मा छौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 24 क्वेसन रहेको छ है त। ल before commencing a new water supply line, it is fitted with a concentrated solution of chlorine and kept for 24 hours. The initial and later concentration of chlorine are भनिएको छ। अप्सन एमा 3 and 0.2 mg per liter, बीमा चाहिँ 10 and 5 mg per liter, सीमा चाहिँ 20 and 10 mg per liter र डीमा चाहिँ 50 and 25 mg per liter भनिएको छ। हामी क्वेसन नम्बर 24 मा छौँ है त। क्लोरिनलाई हेर्नुहोस् त, एउटा चाहिँ नयाँ वाटर सप्लाई छ अरे, वाटर सप्लाई लाइन छ अरे है त। ल हामी चाहिँ नेक्स्ट क्वेसन नम्बर 24 मा छौँ। ल हामी चाहिँ कहाँ छौँ? क्वेसन नम्बर 24 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 24 क्वेसनतिर लागौँ होला। हाम्रो चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल र लेटर कन्सन्ट्रेसन अफ क्लोरिन चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको 3 एन्ड 2 हुन्छ है त। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 3 एन्ड 2 हुन्छ। हामी कहाँ छौँ? योभन्दा अगाडि चाहिँ थियौँ। हाम्रो चाहिँ यस्तो हुन्छ, यसमा चाहिँ खासमा unit of measurement of cornice चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको खासमा रनिङ मिटर हो होइन, के हो भन्दाखेरि चाहिँ रनिङ मिटर हो। र यहाँ चाहिँ रनिङ मिटर नभएकोले हामीले चाहिँ मिटरले प्राथमिकता दिन्छौँ है त। ल यसमा चाहिँ रनिङ मिटर हो, रनिङ मिटर नभएर चाहिँ हामीले चाहिँ मिटरले प्राथमिकता दिन्छौँ। र हाम्रो क्वेसन नम्बर 24 को चाहिँ करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ अप्सन ए है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो र अर्को के छ भन्दाखेरि चाहिँ दोस्रो अथवा चाहिँ पछिको कन्सन्ट्रेसन भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको 3 र 0.2 एमजी पर लिटर हुन्छ है त। ल त्यसपछिबाट अर्को क्वेसनतिर जाउँ हामी। क्वेसन नम्बर 25मा छौँ। हाम्रो क्वेसन नम्बर 25को क्वेसन रहेको छ, the rate of filtration through slow sand filter in million litre per day per hectare is भनिएको छ। एमा 24 to 48, बीमा 500 to 600, सीमा चाहिँ 100देखि 200 र डीमा चाहिँ 4000देखि चाहिँ 6000 भनिएको छ है त। हाम्रो चाहिँ रेट अफ इन्फिल्ट्रेसन कति हुँदो रहेछ कसको भन्दाखेरि चाहिँ स्लो स्यान्ड फिल्टरको चाहिँ तपाईँहरूको इन्फिल्ट्रेसन रेट कति हुँदो रहेछ भन्दाखेरि चाहिँ यसको चाहिँ 24देखि 48 हुँदो रहेछ होइन। ल नेक्स्ट क्वेसनमा 26तिर लागौँ। हाम्रो क्वेसनमा 26को क्वेसन रहेको छ, the colour of water is measured in terms of भनिएको छ। अप्सन एमा प्लेटिनम कोबाल्ट स्केल, बीमा चाहिँ सिलिका स्केल, सीमा चाहिँ पिएच स्केल र डीमा चाहिँ टर्बिडिटी मिटर भनिएको छ है त। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। कलर मेजर गर्ने भनेको चाहिँ हाम्रो कस्तोले भन्दाखेरि चाहिँ प्लेटिनम कोबाल्ट स्केलले है त। कस्तोले भन्दाखेरि चाहिँ प्लेटिनम कोबाल्ट स्केलले। ल नेक्स्टतिर जाउँ हामी। क्वेसन नम्बर 27मा छौँ। हाम्रो क्वेसन नम्बर 27को क्वेसन रहेको छ, एज पर PPR 2064 भनिएको छ है त। PPR 2064, the submission for review to the review committee bid amount should be भनिएको छ। अप्सन एमा लेस देन 2 मिलियन, बीमा चाहिँ लेस देन 3 मिलियन है त, सीमा चाहिँ लेस देन 1 मिलियन र डीमा चाहिँ ग्रेटर देन 3 मिलियन भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। ल सबै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल अब यसको करेक्ट एन्सरतिर जाउँ है त। ल the correct answer for this question is तपाईँहरूको चाहिँ ग्रेटर देन 3 मिलियन है त। हाम्रो के छ भन्दाखेरि चाहिँ 3 मिलियन भन्दा चाहिँ बढी छ भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ रिभ्यू कमिटीलाई चाहिँ रिभ्यू गर्न दिइन्छ। ल अब हाम्रो हेर्नुहोस् त एमाउन्ट अफ क्याम्बरको कुरा आएको छ यहाँ है त। Amount of camber provided in WBM road as per NRS 2070 is भनिएको छ। अप्सन एमा 1.5, बीमा 2, सीमा 4 र डीमा चाहिँ 5%। ल यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। हाम्रो क्याम्बर सबै साथीहरूले पढ्नु भएको छ। क्याम्बरमा चाहिँ कुनमा कति के कति भन्ने थाहा छ होला होइन। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल जस्ट मिनट। ल अब यसको करेक्ट एन्सरतिर जाउँ होला है त। ल correct answer for this question is ल डब्लुबिएम रोड है त। डब्लुबिएम रोडलाई चाहिँ ल ठिक छ, साथीहरूले कमेन्ट गरिरहनु भएको छ। The correct answer for this question is ल 4% है त। ल correct answer for this question यहाँ भएको अप्सन अनुसारले चाहिँ 4। ल नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 29मा छौँ। हाम्रो क्वेसन नम्बर 29को क्वेसन रहेको छ, Among 6 levels of service via A to F, the volume of traffic at the level of service B will be around dot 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 percent of maximum capacity under mixed traffic conditions भनिएको छ। अप्सन एमा 40, बीमा 45, सीमा 50 र डीमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ 60 भनिएको छ होइन। ल अब यसको करेक्ट एन्सरतिर जाउँ होला। The correct answer for this question is के हुन्छ भन्दाखेरि चाहिँ 45 है त। The correct answer for this question is 45। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। कहाँ छौँ? क्वेसन नम्बर 30मा छौँ। हाम्रो क्वेसन नम्बर 30को क्वेसन रहेको छ, the maximum deflection due to load है त। The maximum deflection due to load in RCC beam in building is limited to option एमा स्प्यान बाई 100, बीमा चाहिँ स्प्यान बाई 250, सीमा स्प्यान बाई 350 र डीमा चाहिँ स्प्यान बाई 500 है त। ल, यसको करेक्ट एन्सरतिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 30को चाहिँ करेक्ट एन्सर चाहिँ स्प्यान बाई 250 है त। ल, नेक्स्ट क्वेसनतिर जाउँ होला। आर्थिक वर्ष 2082-83को बजेट अनुसार गण्डकी प्रदेशको कुल बजेट कति रहेको छ भनिएको छ। अप्सन एमा 32 अर्ब 79 करोड 89 लाख, ए 99 लाख। त्यसै गरी चाहिँ बीमा चाहिँ 31 अर्ब 97 करोड 99 लाख 99 लाख भनिएको छ। त्यसै गरी सीमा चाहिँ 25 अर्ब 55 करोड 70 लाख, 30 अर्ब 50 करोड 85 लाख। यसको चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ करेक्ट एन्सर। ल, correct answer for this question is option B है त। Correct answer for this question is option B। ल, नेक्स्टतिर जाउँ होला। ल, हाम्रो चाहिँ नेक्स्ट क्वेसन, विक्रम सम्वत 2082को मिस नेपाल उपाधि विजेता तलका मध्ये को हुन् भनिएको छ। अप्सन एमा चाहिँ लुना लुइटेल, बीमा चाहिँ शरदा प्रधान, सीमा चाहिँ आस्मा कुमारी केसी र डीमा चाहिँ दीप श्रेष्ठ नेपाल भनिएको छ। र करेक्ट एन्सर चाहिँ तपाईँहरूको लुना लुइटेल है त। ल, नेक्स्टतिर जाउँ होला। हाम्रो चाहिँ नेपाल सरकारले पोखराले कहिले पर्यटकीय राजधानी घोषणा गरेको हो भनिएको छ। अप्सन एमा विक्रम सम्वत 2079 फागुन 5, विक्रम सम्वत बीमा चाहिँ 2080 वैशाख 29, सीमा चाहिँ विक्रम सम्वत 2080 चैत्र 4 र डीमा चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 9 है त। यो चाहिँ मङ्सिर 90 भएछ, that is 9। ल, यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको विक्रम सम्वत 2080 चैत्र 4 है त। ल, नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी चाहिँ नेक्स्ट 34तिर जाउँ होला। 16औँ आवधिक योजनाले राखेको उद्देश्य है त, उद्देश्यमा तल्लोको मध्ये कुन पर्दैन भनिएको छ। अप्सन एमा दिगो विकास है त, त्यसपछि बीमा चाहिँ सुशासन, सीमा सामाजिक न्याय र डीमा चाहिँ समृद्धि भनिया हो है त। ल, यसमा चाहिँ करेक्ट एन्सर चाहिँ दिगो विकासको कुरो चाहिँ पर्दैन है त तपाईँहरूको चाहिँ 16औँ योजना आवधिक योजना अनुसारले। अब तपाईँहरूको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अब सजिलो क्वेसन हो यो त, पक्कै पनि मिलाउनुहुन्छ। ल, यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 0.92 है त। ल, सम्पत्ति तथा पारिवारिक मामलामा दाम्पत्यको समान हक हुने व्यवस्था कुन हकले गरेको छ? अप्सन एमा समानताको हक, बीमा महिलाको हक, सीमा सम्पत्तिको हक, डीमा चाहिँ न्याय सम्बन्धी हक है त। न्याय सम्बन्धी हक। क्वेसन नम्बर 36मा छौँ र यसको करेक्ट एन्सर चाहिँ तपाईँको महिलाको हक है त। ल, नेक्स्ट 37मा जाउँ। हाम्रो लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ भनिएको छ। अप्सन एमा प्रधानमन्त्री, बीमा राष्ट्रपति, सीमा चाहिँ मन्त्री परिषद र डीमा चाहिँ सङ्घीय सांसद भनिएको छ है त। अब यसको करेक्ट एन्सर चाहिँ सङ्घीय संसद हो है त। ल, नेक्स्टतिर जाउँ। हाम्रो चाहिँ क्वेसन नम्बर 38, हाम्रो क्वेसन नम्बर 38को क्वेसन रहेको छ। असियानको सबैभन्दा पछि सदस्यता पाउने राष्ट्र कुन हो? अप्सन एमा फिलिपिन्स, बीमा चाहिँ लाओस, सीमा चाहिँ कम्बोडिया र डीमा चाहिँ ब्रुनाई है त। ल, यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ कम्बोडिया। ल, नेक्स्ट हाम्रो चाहिँ क्वेसन नम्बर 39तिर लागौँ। हाम्रो क्वेसन नम्बर 39को क्वेसन रहेको छ, नेपालमा जम्मा कतिवटा सरकार रहेको छ भनिएको छ है त। अब हाम्रो चाहिँ अप्सन एमा 771, बीमा 630, सीमा चाहिँ 761 र डीमा चाहिँ 753 भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ होला। यसमा चाहिँ 761 है त। ल, अब 753 भन्नु होला। 753 पछि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सातवटा प्रदेश छ है त। के छ भन्दाखेरि चाहिँ सातवटा प्रदेश नै छ। सातवटा प्रदेश प्लस चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रदेशपछि चाहिँ माथि पनि एउटा अर्को सरकार छ। त्यही भएर चाहिँ तपाईँहरूको 761वटा हो। ल, भिटामिन सीको कमीले चाहिँ लाग्ने मुख्य रोग तलका मध्ये कुन हो भनिएको छ। अप्सन एमा रतन्दो है त, बीमा चाहिँ स्कर्भी भनिएको छ, सीमा बेरी बेरी र डीमा चाहिँ रिकेट्स भनिएको छ। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी क्वेसन नम्बर 40मा छौँ। ल, correct answer for this question is option B है त। ल, नेक्स्टतिर जाउँ। हाम्रो क्वेसन नम्बर 41तिर जाउँ। ल, कार्यालयमा प्रयोगमा आउने टिप्पणीमा देखाएको मध्ये कुन विषय पर्दैन? अप्सन एमा चलानी नम्बर, बीमा चाहिँ पूर्ण निर्णय भए सोको संक्षिप्त बेहोरा, त्यसै गरी सीमा चाहिँ विद्यगान कानुनमा भएको व्यवस्था, डीमा चाहिँ निर्णय सम्बन्धमा राब र धारणा है त। हामी क्वेसन नम्बर 41मा छौँ र correct answer for this question is चलानी नम्बर है त। ल, नेक्स्ट क्वेसन नम्बर 42तिर लागौँ। हाम्रो चाहिँ नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका कहिले जारी भयो भनिएको छ। अप्सन एमा विक्रम सम्वत 2062, बीमा विक्रम सम्वत 2064, सीमा चाहिँ विक्रम सम्वत 2066 र डीमा चाहिँ विक्रम सम्वत दुई हजार 69 है त। ल, यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 2069। ल, नेक्स्ट क्वेसनतिर लागौँ होला। हामी कहाँ छौँ? क्वेसन नम्बर 43मा छौँ। हाम्रो क्वेसन नम्बर 43को क्वेसन रहेको छ, नेपालको सार्वजनिक प्रशासनमा कुन तहका कर्मचारीहरू चाहिँ कार्यालय सहायकमा पर्दैनन् भनिएको छ। राजपत्र अलङ्कृत प्रथम, बीमा चाहिँ राजपत्र अलङ्कृत द्वितीय, सीमा चाहिँ खरिदार स्ल्यास नायब सुब्बा र डीमा चाहिँ राजपत्राङ्कित प्रथम भनिएको छ। हामी क्वेसन नम्बर 43मा छौँ र करेक्ट एन्सर चाहिँ राजपत्राङ्कित प्रथम रहेको छ। ल, राजपत्राङ्कित प्रथम चाहिँ तपाईँहरूको चाहिँ सहायक कर्मचारीमा पर्दैन है त। ल, एकतर्फी सञ्चारको माध्यम दिएका मध्ये कुन हो भनिएको छ। अप्सन एमा फोन वार्ता, बीमा बैठक, सीमा चाहिँ सामाजिक सञ्जालमा टिप्पणी र डीमा चाहिँ रेडियो प्रशासन, रेडियो चाहिँ प्रसारण भनिएको छ है त। ल, यसमा चाहिँ एकतर्फी भनेको चाहिँ रेडियोमा हामीले सुन्न मात्र सक्छौँ, त्यसमा जवाब दिन सक्दैनौँ। फेसबुकहरूमा चाहिँ कतै चाहिँ कमेन्टहरू गरेको छ भने चाहिँ त्यो कमेन्टहरू चाहिँ रिप्लाई गर्न सक्छौँ होइन। ल, नेक्स्ट फोन वार्तामा त दुईतर्फी भयो, बैठकमा पनि दुईतर्फी नै हुने भयो। ल, फाइलिङका गुणहरूमा चाहिँ तलका मध्ये कुन पर्दैन भनिएको छ। अप्सन एमा शीघ्रता, बीमा चाहिँ सहजता है त, क्लिष्टता र डीमा चाहिँ मितव्ययिता भनिएको छ। हामी क्वेसन नम्बर 45मा छौँ र correct answer for this question is यो है त। ल, नेक्स्टतिर जाउँ। हामी चाहिँ क्वेसन नम्बर 46तिर लागौँ होला। हाम्रो क्वेसन नम्बर 46को क्वेसन रहेको छ है त। ल, कार्यालयमा दैनिक चाहिँ रूपमा चाहिँ प्राप्त हुने पत्रहरूको सुरु अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अप्सन एमा चलानी, बीमा टिप्पणी, सीमा दर्ता र डीमा चाहिँ अभिलेख व्यवस्थापन। र correct answer for this question is दर्ता। ल, नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 47तिर जाउँ होला। नेपालको संविधानको भाग 27मा व्याख्या भएका अन्य संवैधानिक आयोगहरूको पुनरावलोकन संविधान प्रारम्भ भएको मितिले कति समयपछि गरिने व्यवस्था रहेको छ भनिएको छ। अप्सन एमा 5 वर्ष, बीमा 10 वर्ष, सीमा 20 वर्ष र डीमा चाहिँ 25 वर्ष। Correct answer for this question is 10 वर्ष। ल, नेक्स्ट क्वेसनतिर जाउँ होला। नेपालको संविधान बमोजिम तलका मध्ये कुन नागरिकका कर्तव्य अन्तर्गत पर्दैन भनिएको छ। अप्सन एमा चाहिँ संविधान र कानुनको पालना गर्नु, बीमा चाहिँ विदेशी नागरिकता लिनु, सीमा चाहिँ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र डीमा चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनिएको छ। ल, यसमा चाहिँ करेक्ट एन्सर चाहिँ विदेशी नागरिकता लिनु पर्दैन भनिएको छ, हेर्नुहोस् है त। ल, विदेशी नागरिकता लिनु चाहिँ संविधान बमोजिम चाहिँ नागरिक कर्तव्य होइन। ल, नेक्स्टतिर जाउँ। नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिले भएको हो? अप्सन एमा 2036, बीमा चाहिँ 2056, सीमा चाहिँ 2064 र डीमा चाहिँ 2070। र correct answer for this question is 2070 है त। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 50मा छौँ र हाम्रो 50को क्वेसन रहेको छ, हाइजिन थ्योरी अफ मोटिभेसन देखाएको मध्ये कोसँग सम्बन्धित रहेको छ भनिएको छ। अप्सन एमा एएच मस्लो, बीमा चाहिँ फ्रेडरिक हेर्जबर्ग, सीमा चाहिँ भिक्टर ब्रोम र डीमा चाहिँ हर्बर्ट सिमोन भनिएको छ। र करेक्ट एन्सर हाइजेनिक थ्योरीका कोसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ फ्रेडरिक हेर्जबर्गसँग सम्बन्धित छ। ल, अब हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ हरेक शनिबार चाहिँ बिहान 11 बजे चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ मोडेल है त, सङ्घ प्रदेश र स्थानीय तह चाहिँ रिलेटेड चाहिँ मोडेल क्वेसनको इक्जाम हुन्छ। तपाईँहरू पनि चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ। हरेक शनिबार बिहान 11 बजे अब्जेक्टिभ र सब्जेक्टिभ दुवै पेपरको इक्जाम हुन्छ। सँगसँगै हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ नयाँ क्लासेसहरू चाहिँ भोलिबाटै सञ्चालन हुँदैछ। तपाईँहरू पनि चाहिँ जोडिन सक्नुहुन्छ। फिजिकल र अनलाइन दुवै माध्यमबाट फ्रेस न्यू ब्याच चाहिँ भोलिबाट सञ्चालन हुँदैछ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। ल, आजलाई यति भन्दै सबैलाई शुभ दिन है त। फेरि पनि भेटौँला। Bye class, have a nice day.